आमा जसले आफ्नो सन्तानका लागि जस्तो सुकै अप्ठ्यारो पनि सहन सक्छिन्, जस्तो सुकै पीडा पनि भोग्न तयार हुन्छिन्। भारतकी एक महिलाले आफ्नो छोरालाई लिन स्कुटरमा 1400 किलोमिटर यात्रा तय गरेकी छन्। तेलङ्गानाकी रजिया बेगम लकडाउनका बेला आन्ध्र प्रदेश पुगिन्। दिनरात स्कुटर चलाइन्। सुनसान जंगलको बाटोमा पनि रोकिनन्। यसरी यात्रा गर्दा उनको एकमात्र उद्देश्य थियो, छोरा भएको स्थानमा कसरी पुग्ने। रजिया बेगमका छोरा आन्ध्र प्रदेशको नेल्लुरमा थिए। निजामाबाद जिल्लाको बोधन सहर स्थित उनको घरबाट नेल्लुर 700 किलोमिटर दूरीमा पर्छ। रजिया एक सरकारी विद्यालयकी शिक्षिका हुन्। उनका 3 सन्तान छन्। 14 वर्ष अघि उनले पति गुमाएकी थिइन्। उनका छोरा मोहम्मद निजामुद्दिन बोधनमा चिकित्सा शिक्षा अध्ययन गरिरहेका छन्। उनी मार्चमा एक साथीको बुवा बिरामी भएपछि लकडाउन हुनुभन्दा 15 दिन पहिले नेल्लुर गएका थिए। यही बीचमा देशमा लकडाउन घोषणा भयो। सुरुमा लकडाउन केही दिन मात्र होला भन्ने थियो, तर यो निकै लामो समय जाने देखेपछि रजिया छटपटिएकी थिइन्। यही चिन्ताका कारण उनी छोरालाई लिन जाने निर्णयमा पुगिन् र यति लामो यात्रा तय गरिन्। यहाँ अन्य कोही आफन्त पनि नभएको र उक्त क्षेत्रमा कोरोना भाइरसको संक्रमण बढिरहेकाले आफू छोरालाई लिन जाने निश्चित भएको उनले बताइन्। उनी प्रहरीसँग सहयोग माग्न पुगेकी थिइन्। अनुमति माग्न प्रहरी कार्यालय पुगे पनि निराशा हात लागेपछि उनी स्कुटर चढेर हिँडेकी थिइन्। उनलाई कार पनि लैजान सुझाव दिएको थियो, तर उनले स्कुटर नै रोजिन्। कार लैजाँदा राजमार्गमा प्रहरीले धेरै दुःख दिने भएपछि उनले स्कुटर रोजेकी थिइन्। 50 वर्षकी रजिया 25 वर्षदेखि स्कुटर चलाइरहेकी छन्। उनी स्कुटरमा हैदराबाद आउने जाने गर्छिन्। यही यात्राले उनलाई 1400 किलोमिटर यात्रा गर्न आँट बढेको थियो। 6 अप्रिल बिहान उनी नेल्लुर पुगेकी थिइन्। यो यात्रामा उनले सामाजिक दूरीको पनि पालना गरेकी थिइन्। उनी पेट्रोल भर्न पम्पहरूमा 15देखि 20 मिनट रोकिन्थिन्। उनी फेरि यात्रा जारी राख्थिन्। प्रहरीले ठाउँ ठाउँमा उनलाई फर्कनु भन्दै रोकेको थियो, तर उनी आफ्नो अडानमा अडिग रहेर अघि बढिरहन्। यसरी प्रहरीले रोक्दा मेरो एउटै उत्तर हुन्थ्यो, उसका बा छैनन् र एकमात्र अभिभावक आमा आफू भएकाले जानु आवश्यक छ, उनले भनिन्। प्रहरी उनको जवाफ सुनेर सुरक्षा चुनौती देखाउने गर्थे, तर उनले हिम्मत हारिनन्। मैले निकै लामो यात्रा तय गरिसकेकी थिएँ, त्यसैले उनीहरूको कुरा सुनेर फर्कने अवस्थामा थिइनँ, उनले भनिन्। म यसरी रातको 2 बजे नेल्लुरको चेकपोस्ट पुगे। उनीहरूले मलाई रोके। मैले मेरो यात्रा सुनाएपछि केही समय आराम गर्न दिए। उनलाई 2 घण्टासम्म बस्न दिए। त्यसपछि छोरालाई फोन गरिन्। छोरा चेकपोस्टमै लिन आएपछि उनी साथीको घर पुगिन्। रजिया सोमबार बिहान 6 बजे निस्केर मंगलबार बिहान 7 बजे छोरा भएको ठाउँमा पुगेकी थिइन्। उनीहरू साँझ 4 बजे नेल्लुरबाट फर्केका थिए र बुधबार आफ्नो घर पुगेका थिए। उनले यो कुरा आफ्ना 2 सन्तान र आफन्तहरूलाई पनि बताएकी थिएनन्। उनी विद्यालयको काम छ भनेर घरबाट बाहिर निस्केकी थिइन्। प्रस्तुत सामग्री बीबीसी हिन्दीबाट साभार गरेर नेपाल लाइभले नेपालीमा प्रस्तुत गरेको छ।